दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरीबाट यहाँहरू सामु उपस्थित भइरहेको छु र आज यहाँ श्रम संस्कृति पार्टीका फाउन्डर हर्कराज राई हर्क साम्पाङ आज पथरीमा कार्यक्रम लिएर आउनुभएको छ। आउनुहोस्, म तपाईँहरूलाई उहाँको कार्यक्रमतिर लाँदैछु, आउनुहोस्।
खनमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह, यो तिनवटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छ है। म यहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मैले जस्तो खालको देखाउनु। राष्ट्रघाती समीर सन्धि एमसिसीको विरुद्धमा होइन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको चुनावमा परेको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म। है, तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन, होइन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म कराउनु पर्दैन। मात्र एउटा कार्यक्रममा एमसिसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनजनाले भाषण गरेर देखाउनु। अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कङ्ग्रेसले के के जति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छ कि त्यो मरेको जन्तुलाई झुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त श्रम संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यहीको दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पक्रेर चुनाव लड्ने मान्छेहरूले एमसिसी राम्रो छ भनेर अनेक परीको तपाईँको छ दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजो के सुनियो सुनियो, ल एक ठाउँ छोडिदिउँ। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मैले जसरी आगो ओगलेको छु त्यसरी नै आगो ओगलेर देखाउनु है। त्यो एमसिसी पास गर्ने एमाले कङ्ग्रेसले नेपाली पार्टी के के भन्नेहरूसँग कुरै गर्नु छैन, उनीहरू त तपाईँको हो नै हो। विदेशीलाई जुत्तै जुत्ता चाहिँदो रहेछ। पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क साम्पाङ विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो। वास्तविक मुद्दा हो। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो है। पुराना दलहरू विदेशीको पुरानो जुत्ता फाट्यो, च्यापेपछि नयाँ फेरेको मात्र है। नजर किन्नु होला, नजर किन्नु होला। खुलाआम मैले च्यालेन्ज दिएको छु, मैले मेरो कुरालाई काटेर देखाएँ त, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईँको साइबर सेल प्रयोग नगर्नु। तपाईँ आफैले आमसभामा मैले जस्तै गरिदिएर भन्नु दिन पऱ्यो नेपालीलाई, भन्नु म माटोको पक्षमा हो या तपाईँ विदेशी पक्षमा हो है। मैले अघि के भने, राजनीतिको सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको रक्षा हो है। यो देशको रक्षा हो। यो देशको रक्षा गर्ने नगर्ने भन्ने एजेन्डा सबैभन्दा ठुलो एजेन्डा हो। एउटा बाटो बनाइदिन्छु, एउटा पुल भवन बनाइदिन्छु भनेर हुँदैन। हामीलाई समृद्धि चाहिएको छ, सुख चाहिएको छ, तर स्वाधीनता सहितको सुख चाहिएको छ, नेपाली सुख चाहिएको छ, विदेशी सुख हाम्रो देशभित्र हुँदैन है। आफ्नो स्वाधीनतालाई भत्काएर, आफ्नो स्वाधीनतालाई बेचेर हामी कुनै पनि हालतमा सम्झौता गर्ने छैन है। सुनको पिँजडामा बस्ने सुगा होइन नेपाली है। पिँजडा हो नि त, पिँजडा त होइन, सुनको हो तर पिँजडा हो। मैले भनेको छु नि, त्यो किसिमले पनि हामी बस्न चाहँदैनौँ। हामी स्वतन्त्र भएर उड्न चाहन्छौँ, हामी सार्वभौम भएर बाँच्न चाहन्छौँ। त्यो शिर जहिले पनि उच्च हुनुपर्छ नेपालीको। त्यो शिर होइन जुन शिर चाहिँ तपाईँको विदेशीको अगाडि झुकिरहेको छ आज। यो स्वाभिमानको कुरा हो। श्रम संस्कृति भन्ने बित्तिकै खालि बेलचा र घन्टी बोक्ने रहेछ। किन बेलचा र घन्टी बोक्नु पर्यो हामीले भन्दाखेरि तपाईँ हामीले आफ्नै माटोमा श्रम नगरिकन समृद्धि कहाँबाट हुन्छ? तपाईँ हाम्रो बारी र खेत।
अनि ठुल्ठुलो गफ गरेर आकाशतिर हेरेर हुन्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्ने र श्रमिकलाई, श्रम गर्ने कल्चरलाई, श्रम गर्ने संस्कृतिलाई सम्मान गर्न चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो श्रम संस्कृति हौँ, हामी त्यो बाटोबाटी हौँ, हामी त्यो तपाईँको छ भने हामी काम गर्ने मान्छे हौँ। तपाईँहरू काम गर्ने मान्छे बन्न चाहनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्। अत्यन्तै खुसी लाग्यो, कति राम्रो देखिएको है। यो दुईटा हातले तपाईँको पेटको लागि मात्र काम नगरोस्, यो देशको लागि पनि काम गरोस् ल। नमर्दा कोही मलामी आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु नभन्ने मेरो गीत सुन्नु भएको छ? हो, म तपाईँलाई यो देश बनाउनका लागि बोलाइरहेको छु, मेरो लागि होइन है। यो देश मेरो मात्रै हो र? यो देश जति मेरो हो उति तिम्रो पनि, बेथितिले तिमीलाई पनि पिरोलेको छ नि, अभावले तिमीलाई पनि सताएको छ नि। म लड्दा भो थाम्न मलाई सहारा मलाई दिनु पर्दैन, देश उठाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल। म मर्दा भो बोलाउनु कोही आउनु पर्दैन, हर्क साम्पाङ भोलि मर्दा कोही मलाउनु नआउनु है। तर यो देश बनाउन बोलाइराखेको छु मैले, यो देश बचाउन बोलाइराखेको छु। यो देश बनाउन र बचाउन मलाई सघाउनुहुन्छ तपाईँले? हो, तपाईँले सघाउनुपर्छ, किनभने यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति तिम्रो हो उति मेरो पनि। बेथितिले अभावले हामी सबैलाई सताएको छ। त्यो बेथिति र त्यो अभावको विरुद्धमा हामी अब तपाईँको सचेत भएर चेतना र पसिना यो दुईटै कुराको क्रान्ति गर्नेछौँ। त्यो दुईटै कुराको क्रान्तिको अभियान हो श्रम संस्कृतिको अभियान। म यो अभियानमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्दै मिन्तो गर्न चाहन्छु। तपाईँहरूलाई बोलाउनुमा आएको, तपाईँहरू आउन चाहनुहुन्छ? हो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहन्न है, यहाँले कुरा बुझिसक्नु भएको छ। श्रम संस्कृति यो देशलाई बचाउन चाहन्छ सुरुमा है। आदरणीय जेनजीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। कति जेनजीलाई ए यो यता जाने उता जाने भनेको छ, यस्तो भनेको छ। अरू मान्छेले तपाईँहरूको हितको बारेमा सोचेको छैन। हामी सोच्छौँ जेनजीको हितको बारेमा। हाम्रो श्रम संस्कृतिको चुनौतीमा माटोमा प्रति त्यो जितिसकेपछि सरकार बनाउँदाखेरि जेनजीको आयोग गठन गर्छौँ हामी। हर्क साम्पाङले बोलेको कुरा रेकर्ड गरेर राख है। कुनै पार्टीले त्यो तपाईँको छैन सोचेन। हर्क साम्पाङले जेनजीको त्यो विजय देख्दाखेरि कपाल खौरेर दुःख दिएको म बुझ्नुभयो किन? अझै पनि राम्रोसँग चलाइसकेको छैन। बुढो भइरहेको पहिलाको छिटो छिटो चलाउँथ्यो है, अझै राम्रो चलाइसकेको छैन। यो देशमा कुनै जनप्रतिनिधिले जेनजीको अन्त्येष्टि हुँदाखेरि दुःख बोक्यो? बोक्यो? अहिले प्रधानमन्त्री बन्छु भनेर जेनजीलाई ल आन्दोलनमा जाऊ भनेर 75जना मान्छे मार्ने, सिंहदरबार जलाउने, जलाउन लाउने, त्यो खालको तपाईँको वातावरण क्रिएट गरिदिने, प्रहरी साथीहरूलाई पनि तपाईँको तानेर लगारी लगारी कुटेर मारेको स्थितिसम्म पुर्याउने मान्छेले हार्दिक श्रद्धाञ्जली भनेर, हार्दिक श्रद्धाञ्जली त धेरै लामो हो, REP रिप भन्ने लेख्यो है। जेनजी मर्दाखेरि दुःख बोक्ने मान्छे होइन, बुझ्नुभयो नि? जेनजीको स्मारक बनाउँदैछु धरानमा मैले, भ्रममा नपर्नुहोस् होइन। जति माया म यो देशलाई गर्छु नि, सायदै कसैले गर्छ होला है, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विह्वल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश एकछिन गाउने सबै मेरो गीतै गीत हो है। है, त्यो देशको माया होला है। देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ? सक्दैन। हो, जेनजीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु nobody misused.
मेरो उनिसले आदरणीय दाजुभाइ दिदीबहिनी, तमाम मजदुरहरूको कुरा गर्छु म। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। आफूलाई सरकारको पार्टी भन्ने, आफूलाई के को पार्टी भन्ने, अनि बिना स्रोतको सम्पत्ति जोडेर पाँचवटा घर बनाउने मान्छेले तपाईँको हित चाहेको हुन्छ? नचाहिने कुरा है। हामी उठाउँछौँ मजदुरको हितको कुरा, हाम्रो एजेन्डामा छ है। म पनि आखिरमा एउटा मजदुर हो। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा है। सायदै कुनै किसानले हर्क साम्पाङले जति पसिना बगाएको होला, मैले त्यति पसिना बगाएर छोडेको मान्छे हो। म जस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नु सुशासन कस्तो हुन्छ। एक रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन केही मेरो मरण होस् भनेर पाथीभराको शारदा सिलिचुममा कसम खान जाने मान्छे हो। अरूले खाएर देखाओस् है। किन आफूलाई प्रधानमन्त्री होइन भनेर मुखबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरेर देखाओस् सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूलाई मन नपर्न सक्ला इलेक्सनको लागि ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट दिनु, तर हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी काला कुनी बटी लिए पिए, तैँले मन्त्रालय लैजा, तैँले यो गर, फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। किन बुझ्नुभयो? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र संस्कृति, त्यति शुद्ध मान्छे र शुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार दिँदा हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरेनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, यतिको प्रतिबद्धता पनि त्यो तपाईँको चाहिँ अहिलेको गाँठो बन्धन के के भन्नेले दिनुपर्छ। 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर सेल लगाएर फाउल गर्न लगाएर हुँदैन, तपाईँहरूको मुखबाट सुन्न चाहन्छ। दम छ भने एक्लै एक्लै लडौँ न, एक्लै एक्लै लडौँ है। गाँठे बन्धन कि गठबन्धन, 16वटाको गाँठे बन्धन, 3-4वटाको गाँठे बन्धन, गाँठे बन्धन, यस्ता नाठे भुटियाराहरू। दम छ भने, तपाईँको विचार छ भने, तपाईँ देशमा राजनीति गर्नु आएको छ भने एक्लै एक्लै लिनु त, एक्लै एक्लै लिनु है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ पथरीका न्याय तपाईँको चाहिँ प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ अनि चुनाव लड्छौँ। त्यो चिज हो, ख्याल ठट्टा छैन। उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले, मैले राष्ट्रिय मिडियालाई भनेको छु, कुनै दिन एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, अहिलेको नयाँ गठबन्धनको जो आए पनि हुन्छ होइन, कुलमामा आए पनि हुन्छ, रबिमामा आछानो आए पनि हुन्छ, बालेन आए पनि हुन्छ, जो आए पनि हुन्छ। हर्क साम्पाङको हो, ए श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि तर बोलाउन नछोड्नु। अनि बातमार्नु त्यहाँ है, पुरा नेपाली जनताले थाहा पाउने गरी बातमार्नु। भिजन कस्तो रहेछ, भिजन कस्तो रहेछ हेरौँ। नेपाली जनतालाई खालि तपाईँको चाहिँ मतदाताको रूपमा, भोटर ब्याङ्कको रूपमा प्रयोग गर्ने फटाहरू है। दुई हात देखाइदिनु त तपाईँले हो, यो दुई हातले हो स्रोत, यो दुई हातले हो साधन भन्ने नै बुझेको छैन तिनीहरूले है, बुझेको छ है। यो दुई हातले देशलाई जुरुक्क उचाल्न सक्छ भन्ने बुझेको छ, त्यति नै बुझेको छैन, के बात मार्नु है। अनि आफूलाई त्यो घरपत्र नेता यसो गर्नु न, के बोल्नु छ, केही छ?
कुनै दिन कुनै मिडियाले बोलाएको छ हामीलाई, अनेक कुरा गरौँ न, आर्थिक विकास कसरी गर्ने, सामाजिक रूपान्तरण कसरी गर्ने, होइन, देशलाई उन्नतिको पथमा कसरी लाने, सीमा रक्षा कसरी गर्ने, सिमानाको बारेमा कुरा गर्दैन कुनै पार्टी, सिमाना नै थाहा छैन है। बोर्डरका भागी नेपाली नेपाली भएर धान रोपिरहेको छ, रोग धान रोप्दाखेरि नेपाल काट्ने बेला त इन्डिया भइसक्छ। त्यसो गरौँ न फटाहरू। अनि यहाँ नचाहिने कुरा भने के भन्नुभयो है, नभन्नु के भन्नु अब, नचाहिने नचाहिने है। न सिमानाको थाहा छ, थाहा होइन, न तपाईँको छैन, न्यायालय, यस्तो फटाहरू। अनि उनीहरूलाई नेता सम्झेर फेरि नेपाली हामी चाहिँ बोकिएको है, नगर्नुहोस्। म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 20 वर्ष 25 वर्षदेखि तपाईँको नेतालाई बोक्यो नि, बोक्नु हो नि। तपाईँको नेताले मानव तस्करी मात्रै गरिरह्यो, सुन तस्करी मात्रै गरिरह्यो, होइन, सिमाना बेच्ने, विभिन्न खालका नदीनाला बेच्ने काम मात्रै गरिरह्यो, है, देशको भन्दा विदेशको सेवा गरिरह्यो। त्यसो भएको कारणले गर्दाखेरि ती नेतालाई छोडिदिनु। जनताले भोट दिँदैन यसपालि, तपाईँहरूको भोटले मात्रै त जितेको लाज मर्को मात्रै हुन्छ। त्यसो भएको कारणले तमाम नेपाली तपाईँको कुनै युवाहरूलाई भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनु होला। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नत्र भने भोलि तपाईँहरूको फोटो भित्तामा तपाईँको नातिले राखेर पनातिले नातिले फुलको हार त के फुकिराखेको हुन्छ। मेरो फटानाले गर्दा इतिहासले हामीलाई सम्मान गर्नुपर्छ, सम्मानित इतिहास बनाउनुपर्छ हामी, होइन र? यति भन्न चाहन्छु। र अन्त्यमा फेरि मैले दुई चारवटा कुराहरू राख्दा राख्दै कति राख्यो राख्यो, दुई चारवटा हजारवटा कुरा भइसक्यो। अनि भर्खर भन्दै थियो पार्टी हो, जातिको पार्टी भनेर भन्दै थियो, जातिको पार्टी होइन। म जन्मिँदाखेरि राईको कोखमा जन्मिएँ, त्यसमा मेरो गल्ती छ र? छैन। मेरो आमा र बाउलाई मैले मिलाउनु र हजुर मैले यस्तो भनेर आउनु मिल्छ? मिल्दैन। मेरो नाम हर्क साम्पाङ राखिदिनु भयो बाबुले, होइन, हर्कराज राई हो, हर्क साम्पाङ भनेर चिनिएको छु। मेरो नाम हर्कराज राई किन राखिस् भनेर बाउसँग झगडा गर्न जानिएको म। तिमीहरूले हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भन्यो? यताबाट भनेको भन्यो हुँदैन, बाहुनको पार्टी भनेर भन्यो एमाले। कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यो हुँदैन, यताबाट भनेको भन्यो। अहिलेको गाँठो बन्धनको है, गाँठो बन्धन पार्टी घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यो, रवि लामिछाने बाहुनको पार्टी भन्यो। अनि हर्क साम्पाङको पार्टी चाहिँ कसरी जातिको पार्टी भयो त? है, काम गर्नु आउने छैन अल्छीहरू, नचाहिने कुरा होइन, काम गर्नु आउने कसैले छैन। कुनै मान्छेले तपाईँको न्यायको भनेको छ भने है, श्रमदाताको पार्टी हो यो, पसिना बगाउने मान्छेको पार्टी हो। आउनुहोस्, यो कुनै जातिको पार्टी होइन। यहाँ त बाहुन मान्छेहरूको न्यायको कुनै पार्टीमा आउनुहुन्छ होइन। अब विचार मैले लिएर आए त म अध्यक्ष बन्ने हो नि, होइन र? अरू जस्तो मान्छे त होइन म। यो पार्टी मेरो पनि हो, ए होइन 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 हो पनि होइन होइन भन्दै थियो नि त कुनै मान्छेले, होइन? त्यो पार्टी तपाईँको हो भन, होइन मेरो पार्टी होइन, ए होइन रहेछ भने हो हो हो। त्यस्तो होइन, हर्क साम्पाङ ठुलो मान्छे हो, मेरो पार्टी हो, मैले बनाएको हो, होइन? मेरो विचारबाट, मेरो विचार नै यो सिद्धान्त यसो हो, हर्कबाद यो पार्टी विश्लेषण धेरै लामो छ यसको, त्यो भन्न सक्छु म, है? पहिलो मान्छे म हो, दोस्रो मान्छे को हो भन्दाखेरि लोकनाथ चुडाल। चुडाल भने बाहुन होइन र? अचम्म लाग्छ। हिजो सदा मित्र परिवार भन्ने मान्छे पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि के के गरेर जान्नुभयो है। यो कुनै एउटा जातिको पार्टी होइन, यो नेपाली सारा नेपाली टिमको नेपालीको पार्टी हो। र पहिलोचोटि यो नेपालमा पहिलोचोटि नेपाली विचारबाट उत्पादित, विचारबाट तपाईँको होइन बनेको उठिएको पार्टी हो।
जात सुन्नु है, मार्क्सवाद, लेनिनवाद, के जतिवाद, के जतिवाद, वाद जति सबै विदेशको, हामीले खाने भात पनि विदेशको, अनि हाँस्छ अनि हाँस्छ है। पार्टीको भात पनि विदेशको, हामीले खाने भात पनि विदेशको, अनि जात मात्रै नेपाली है। नचाहिने कुरा। अब यो देशमा विदेशी भात चाहिँदैन, यही देशको स्वदेशी भात, यही देशको ढुङ्गा र माटोको भात, यही देशको तपाईँको प्रकृतिको र संस्कृतिको भात, यही देशको तपाईँको मौलिक प्रविधिको भात, घरको भात है। त्यो अगाडि बढ्छ, त्यो अगाडि बढ्छ र त्यसरी अगाडि बढेर हामी चुनाव जित्नेछौँ है। नचाहिने कुरा है, 200 वर्ष पहिला चिनमा के भयो, उसमा के यो सबै भइरहेको कुरा होइन। यहाँ खाने भात छैन बेकारमा चाहिँ चिनमा के भयो, उता जर्मनीमा 300 वर्ष पहिला के भयो अरे। तपाईँले खाने भात छ कि छैन, तपाईँले लेख्ने पैसा छ कि छैन भन्ने कुरा त ठुलो कुरा होला नि त होइन। नहुने नहुने कुरा पढ्यो, नहुने नहुने कुरा गर्यो है। त्यसो भएको कारणले गर्दाखेरि अब मेरो दाजुभाइ दिदीबहिनी, अब हामी जे गर्छौँ त्यही हो शिक्षा। हामीले उत्पादन गर्नको लागि, हामीले निर्माण गर्नको लागि, हामीले आविष्कार गर्नको लागि जे गर्छौँ त्यही हो शिक्षा। हाम्रो बोर्लाले सकिसक्यो, अब हाम्रो सरकार बनिसकेपछि हामीले कानुनी उल्झनहरू सबै तपाईँको सँगै सुल्झाउँछौँ। अहिले कानुनी उल्झन कति छ थाहा छ तपाईँहरूलाई है? धरानको प्रमुखमा मेरै धरानभित्र, मेरै भन्नाले फेरि त्यस्तो अन्यथा नलागोस्, मैले नेतृत्व गरेको धरानभित्र बाटो बिग्रिन्छ, मैले धरान गरेको नेतृत्व गरेको धरानभित्रको मेसिटी के अरे खोलाको मेसिटी लिएर त्यो खाल्डामा पुर्दा किन पुरुष भन्दै मुद्दा लिएर आउँछ यस्तो गर्दै, नचाहिने नचाहिने कुरा। उठो खोल्छु मुद्दा लिएर आउँछ, किन खोलिस्? फेरि फेरि मुद्दै लिएर आउँछ, यस्ता माथि मुद्दा है। अब यो देशमा काम गर्दाखेरि मुद्दा लाग्ने होइन, मकै रोप्दा मुद्दा, धान रोप्दा मुद्दा, सास फेर्दा मुद्दा लागिराख्यो, यहाँ उभिँदा मुद्दा लागिराख्यो। कस्तो देश हो यो, कस्तो देश हो यो? अब यो देश नेपालीको बन्ने कि नबन्ने? र यो देश हाम्रो बन्नुपर्छ भन्ने कानुन लेख्छ है। सबै कुरा यहाँ मलाई थाहा छ, पथरीको साथीहरू यो सफारीको ट्याक्सी तिर्न पाउनुहुन्न उहाँहरूले, मलाई थाहा छ। त्यो ट्याक्स तिर्नको लागि कहाँ जानुपर्छ? इटरी जानुपर्छ है। यही तिर्न चाहिँ के भने नहुने नमिल्ने, कानुनले रोक्ने है। त्यो कानुनलाई पाल्दा पाल्दा, त्यो कानुनलाई पाल्दा पाल्दा आफ्नो तपाईँको छैन लगाइराखेको धोती खुसिसक्यो नेपालीको होइन। कानुनलाई पाल्दा पाल्दा, कानुनलाई पाल्दा पाल्दा नेपालीको तालु फुलिसक्यो। त्यस्ता खालको कानुनलाई हामी सोझो कानुन बनाउँछौँ है। यी सफारीका भाइहरूलाई सोध्नु, उहाँहरूले यहाँ तिर्नु पाउनुहुन्न हुन्छ, इटरी जान्छ। इटरी गएर आउँदाखेरि कति समय बित्छ, बाटो यस्तो छ, कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ होला है। एक्सिडेन्ट भयो भने प्यासेन्जर मर्छ, प्यासेन्जरले उपचार गर्न लानु पर्यो। महिनाभरि कमाएको तपाईँको चाहिँ उसको अलिअलि भएको बचत सबै त्यो प्यासेन्जरको खुट्टा तपाईँको प्लास्टर गरिदिँदा होइन, हात प्लास्टर गरिदिँदा सकिन्छ, सकिँदैन? यही नै बुझाउनु चाहिँ किन नपाउने त भन्दा कानुनले दिँदैन, कानुन कानुन, यी सारा काममा लाग्ने कानुनलाई च्यापेर फाल्छ अर्को साम्पाङले। बुझ्नुभयो नि? हामी फाल्छौँ, हामी फाल्छौँ है। सरल बनाउनुपर्छ कानुन, सबैले बुझ्ने कानुन बनाउनुपर्छ। कानुन यस्तो अनि धारा यस्तो, अनि अथवा वा वा अथवा वा है भनेको हामीले त बुझ्न लगाएर साधारण मान्छेले लेख्छ। हामी यत्रो यहाँ बोल्नु रातभरि बोल्छौँ, लक्ष्य विश्लेषण गर्छौँ है। यत्रो तपाईँको छैन, हामी बुझ्नुले त बुझ्दैन। यस्तो कानुन वा त्यस्तो, अनि यस्तो भएमा त्यस्तो, यस्तो भएमा त्यस्तो, त्यस्तो भएमा यस्तो। नजान्ने विद्यार्थीले गरेको गणितको जस्तो यति लामो लेखेको फर्मुला घुमाउँदै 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 लेख्यो, लास्टमा गएर त जिरो आइरहेको, एन्सर गलत। यस्तो खालको कानुन बुझ्दै नबुझ्ने कानुन है।
ती मान्छेहरूले तपाईँको चाहिँ आधारभूत भन्दा आधारभूत सेवा सुविधा पनि पाएको छैन होला, होइन? सेवा सुविधा पाउनलाई त अब म जस्तो मान्छे, म त पहिल्यैदेखि झगडेको होइन, तर धेरै कुरा उठाउने मान्छे। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन त। भरे मन्त्रीज्यू यस्तो मान्छे ठुलो मान्छे मानियो भन्छ, होटलमा त पैसा सकिसक्यो। हिंसाले फलानी मन्त्री मुर्दाबाद भने यस्तो लेख्ने सिंहदरबारको गेटमा उभिएको घोप्टाउँदै लग्यो है पुलिसले। म जस्तो कि छोरा मान्छेले त मन्त्रीलाई भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है? लेखेर राख्नु, पत्रीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुऱ्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है, म तपाईँलाई भेट्न आउँछु यहाँ है। एकचोटि तपाईँको गाग्री बोकेर गयो, रङथाङ लिएर पानी बोकेर दिँदैन है, कहाँ कहाँबाट लिएर पानी खाइसक्यो, केन्द्र सरकारले केही गर्दै गर्दैन। वनको कानुन यसो कानुन त्यसो कानुन, यता कानुन उता कानुन, डकरले जानु डकरले जानु है। गाग्री बोकेर गयो, प्रधानमन्त्रीले भेट्नु दिँदैन है। अब स्थानीय तहको प्रमुखले मन्त्रीलाई भेट्न नपाउने, स्थानीय तहको प्रमुखले, स्थानीय सरकार प्रमुख हो म, एउटा सरकारको प्रमुखले अर्को सरकारको प्रमुखलाई भेट्न नपाउने, भेट्नको लागि पाँचबाट जानुपर्ने, उसको 15वटा सचिव हुने, यो सचिवले त्यो सचिवलाई कतिखेर माग्यो, यस्तो यस्ता माथि मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि आइस हात कान्ने, यहाँ बोलाउँदा मेरो नाम यस्तो भनेर ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्नु नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीले भेट्न सक्छ आज है? बोलाउँदाखेरि होइ भन्ने, भेट्दाखेरि छान्दाखेरि भेटिने सरकार चाहिन्छ तपाईँलाई, चाहिँदैन? त्यस्तो सरकार बनाउँछ हामी, श्रम त्यस्तो सरकार बनाउँछ। अहिलेको फेसबुकको प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो है। फेसबुकको प्रधानमन्त्री थाहा छ को हो? कालो चस्मा क्या, कालो चस्मा है। भेट्दैन कोहीसँग नभेट्ने, 25जना विचार के हो थाहा छैन है। ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गएको थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिफ्ट छ अरे, तल पनि फाल्टै लिफ्ट होइन। लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? तपाईँहरूलाई नेतृत्व कस्तो चाहिन्छ? म प्रश्न गर्न चाहन्छु सारा नेपालीलाई मिडियामा प्रश्न गर्न चाहन्छु है। तपाईँहरूलाई नेतृत्व भनेको भेट्दाखेरि भेट्न सक्ने, बोलाउँदाखेरि तपाईँको चाहिँ होइ भन्ने, तपाईँको सुखमा तपाईँसँग रमाउने, तपाईँको दुःखमा तपाईँलाई साथ दिने सरकार चाहिन्छ कि कस्तो चाहिन्छ? कता हो कता खै सरकार त छ एकछिन हो भनेर दुर्बिनले हेऱ्यो अनि त्यहाँ पर गएर किल्ला गएर रातो देखिँदैन। भरे अलिअलि देख्यो भनेर फेरि उता फर्किराखेको हुनु अलि हाल्दैन है। दुर्बिन यस्तो मिलाइदिएर हेऱ्यो होइन, पर त्यहाँ त एकै बेरमा त पुग्दैन फेरि। अनि त्यहाँ 3000 त त्यता जानु पुग्दैन गएर भने 3000 त्यहाँबाट हेर्दै गएर बल्ल देखियो देखियो भनेर फेरि उता फर्किराख्यो। त्यस्तो सरकार चाहियो भने तपाईँहरूलाई? तपाईँहरूलाई त मैले भने होइन, मिडिया मार्फत नेपाली सारालाई सोधिरहेको छु क्या, अलिक दिमाग लाउनु पर्छ नि त। पश्चिमतिर पुग्नु भएन होला भनेर क्या पश्चिमकोहरूलाई नै सोधिरहेको छु मैले, कस्तो सरकार चाहियो तपाईँलाई है? बिचरा मकै पोलेर यसो हम्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति छाना बस्छ कोही आउँछ, हजुर भोलिदेखि आउँदिनँ दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेर सहकारीले यस्तो हानिदिने।
छ फेरि खाउ खाउमै गठबन्धन भएको छ। कति हाँस्नु, मरि मरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि। अचम्म लाग्छ क्या होइन? होइन भन्नु न बाजु, भोलिदेखि आउँदैन, प्लिज आउँदैन होइन। त्यो पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहरू धुपहरू लगेर बिचरा बस्नु ए खसाएर फालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? हो भने हो भन्नु है, जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई, होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिकाको म छ भने त्यही गएर बस्नु नि त हामी, होइन? कोही त गएको पनि हो, फेरि फर्केर आएछ, नागरिक त्यागेर गएको फेरि फर्केर आएछ। नचाहिने नचाहिने होइन। हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी, होइन? अहिले लर्खराएर लर्खराएको देश छ नि, होइन? त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो होइन, यस्तो भइरहेछ, चिप्ले किरा आउँछ, टोक्छ, फट्याङ्ग्राले पनि आउँछ, खान्छ, यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई, त्यस्तो बनाएको उनीहरूले फटाहरूले बनाएको देशलाई हामी सती सालको रुख जस्तो तपाईँको होइन, सयौँ वर्षसम्म ठाडो, सयौँ वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इनफ्याक्ट देश बनाउन चाहन्छ। तपाईँले मलाई साथ दिने हो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा नगरौँ। अब हामी बनाउँछौँ यो देश, हामी जुट्नेछौँ भन्नुहोस् त। यो देश माथि उठाउन हामी जुट्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। यहाँनिर स्थानीय समस्या, सुकुम्बासीको समस्या भन्ने पनि आयो, देशैभरि छ होइन? गरिब दुखीलाई राहत दिने सरकार, गरिब दुखीको सरकार, गरिब दुखीको आवाज सुन्ने सरकार, श्रम संस्कृतिको सरकार बन्नेछ। म यहाँ सबैजनालाई यो पनि बाचा गर्न चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न, घन्टौँ भइसक्यो तपाईँ उभिनु भएको होइन? त्यसो भएको कारणले तपाईँको खुट्टाको त्यो दुखाइ मैले बुझ्नुपर्छ, त्यो पीडा मैले महसुस गर्नुपर्छ। त्यसो भएको हुँदा मेरा शब्दहरूलाई बिट मार्न चाहन्छु। अन्तमा तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिमा बोलाउन चाहन्छु। तपाईँहरू आउन त मन्जुर हुनुहुन्छ? यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। हामी माटोको कुरा गर्छौँ, माटोकै कथा गर्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको माटोलाई हामी वचन दिउँ त एकचोटि हो। काठमाडौँले सुनिन्जेल हामी यो देशलाई वचन दिन्छौँ। अब तपाईँ जहाँ बस्नुभएको छ त्यो बस्नुभएको ठाउँमा उभिदिनुहोस् प्लिज, उभिदिनुहोस् प्लिज है। जहाँ बस्नुभएको छ त्यहाँ एकचोटि उभिदिनुहोस् तपाईँहरू सबैजना। हो, अब तपाईँ उभिएको ठाउँमा दाहिनेपट्टिको तपाईँको हातले माटो छोइदिनुहोस् प्लिज। सबैजना घोप्टिएर माटो छोइदिनुहोस्, सबैजना घोप्टिएर माटो छोइदिनु होला। हो, त्यो माटो तपाईँको देशको माटो, त्यो माटो हाम्रो देशको माटो, त्यो माटो जो हामी सबैजनाको जीवनको आधार, त्यो माटो सबैले छोइदिनु भयो। हो, यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई केही भनेर वचन दिनेछौँ। यहाँहरू सबैजनालाई म एक स्वरमा उच्च स्वरले नलजाइकन, नडराइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईँहरूले सबैजनाले म जे भन्छु त्यो भनिदिनु होला है त। त्यो माटो छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा राख्नुहोस् त एकचोटि, छातीमा राख्नुहोस् त। मुटु तपाईँको मुटु जहाँ छ त्यहाँ राख्नुहोस् त एकचोटि। सबैले राख्नुभयो? तपाईँको मुटुले के भन्दैछ? ढुक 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 ढुक।
मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो माटो मेरो देश। तपाईँको मुटुले त्यो भनिराखेको छ अहिले। तपाईँको मुटुको आवाज त्यो हो है। त्यो महसुस गर्नुभयो हो। तपाईँको मुटुलाई साक्षी राखेर बाँचिन्जेलसम्म तपाईँको मुटु तपाईँसँगै धड्किरहन्छ। तपाईँको मुटु जुन दिन धड्किन छोड्छ त्यो दिन तपाईँ पनि फेरि माटो नै बन्ने हो है। त्यो तपाईँको धड्किरहेको जीवित मुटुलाई साक्षी राखेर होइन, त्यसलाई बराबर ठानेर मलाई होइन यो देशलाई वचन दिनुहोस्, तपाईँले यो देशको माटोलाई वचन दिनुहोस्। हुन्छ? ल, म सबैजनाले आफ्नो नाम भनिदिनुहोस्, आफ्नो नाम भनिदिनुहोस् सबैले। हो, यो देशको माटो छोडेर यो देशलाई, पथरीलाई, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्ने, सबैले भन्नुहोला, बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सचेत रही आफ्नो कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशमा व्याप्त अभाव, गरिबी, लोभ र त्यसबाट उत्पन्न द्वन्द्व, लडाइँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, गन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनालाई सङ्गीत थोकको लागि धन्यवाद दिन चाहन्छु। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर उठाउनु पर्छ। होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। हामी यो देश गुम्न दिन्छौँ त? दिँदैनौँ, किनभने अब हामी श्रमदाता अगाडि आइसक्यौँ। सलाम छ श्रमदातालाई, सलाम छ त्यो जोस यहाँहरूलाई, सलाम छ तपाईँको धैर्यतालाई, सहभागितालाई। यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्दै अन्तमा एकचोटि सुनौँ त, जय माता, जय देश। धन्यवाद, नमस्ते।